कहानी 45 भाग 2। प्रभु येशू मरियम मग्दलिनीकहाँ देखा पर्नुभयो। हप्ताको पहिलो दिन बिहान सबेरै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी पत्रुस र येशूले माया गर्नुहुने अर्का चेला कहाँ कुद्दै गएर भनिन् कि तिनीहरूले प्रभु येशूलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो कुरा हामीलाई थाहा छैन। तब पत्रुस र अर्का चेला यूहन्ना बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुर्न थाले, तर यूहन्नाले पत्रुसलाई उछिनेर चिहानको अगाडि पुगे। चिहानभित्र झुकेर हेर्दा यूहन्नाले अघि बेरेका कपडाहरू मात्र देखे, तर तिनी भित्र पसेनन्। पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले मलमलका कपडाहरू मात्र त्यसै गरी पडिरहेका देखे। येशूको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखिएको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्का चेला यूहन्ना पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले येशू मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। त्यसपछि ती येशूका चेलाहरू आफ्नो घरतिर फर्के। तर मरियम चाहिँ चिहानको बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। जहाँ येशूको मृतक शरीर राखिएको थियो त्यहाँ सेता पोसाक लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्को चाहिँ पाउतिर बसिरहेको मरियमले देखिन्। स्वर्गदूतहरूले मरियमलाई भने, नारी, किन रुन्छ्यौ तिमी? मरियमले स्वर्गदूतहरूलाई जवाब दिइन्, तिनीहरूले मेरा प्रभुलाई कहाँ लगेछन्, उहाँलाई कहाँ राखेका छन् मलाई थाहा छैन। यी कुराहरू भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भनेर तिनले चिन्न सकिनन्। येशूले भन्नुभयो, नारी, तिमी किन रुन्छ्यौ? तिमी कसलाई खोज्दैछौ? तिनले उहाँलाई बगैँचाको माली सम्झेर भनी, हजुर, तपाईँले उहाँलाई कहाँ लैजानु भएको छ? उहाँलाई कहाँ राख्नु भएको छ? मलाई भनिदिनुहोस्, म उहाँलाई लिएर जानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनी फर्केर उहाँलाई भनिन्, हे गुरुज्यू। येशूले मरियमलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ म जाँदैछु। मरियम मग्दलिनी त्यहाँबाट गइन् र येशूका चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुराहरू तिनीहरूलाई बताइदिन्।